प्रभु येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। र अस्तिको एपिसोडमा हामीले सुनेका छौँ, परमेश्वरले दुईटा करार दिनुभएको छ, पहिलो करार अनि दोस्रो करार। पहिलो करार जो पुरानो करार भनी भन्छौँ अनि दोस्रो करार जो एउटा नयाँ करार, नयाँ प्रकारको नियम। अनि यदि नयाँ करार एउटा अर्को करार, दोस्रो करार दिनु थियो भने परमेश्वरले अगाडिको नयाँ पुरानो करार चाहिँ किन दिनुभयो त भन्ने प्रश्न आउँछ है। अनि परमेश्वरले पुरानो करार दिनुको कारण चाहिँ के थियो भन्दाखेरि मानिस जातिहरूले परमेश्वरलाई पुकार्न थाले। जब मोशा परमेश्वरको उपस्थितिमा जानुहुन्थ्यो त्यति बेला मानिसहरूले भन्न थाले, परमेश्वरको योग्य हुनका लागि, परमेश्वरको आशिषको योग्य हुनका लागि, हामी एउटा धर्मी व्यक्ति हुने योग्यको हुनका लागि हामीले के गर्नुपर्छ? हामीलाई परमेश्वरले नियमहरू दिउन् र त्यो नियमहरू हामी पालन गर्छौँ भन्दाखेरि चाहिँ परमेश्वरले उनीहरूलाई त्यो नियमहरू दिनुभयो। अनि वास्तवमा परमेश्वरले त्यो नियम चाहिँ किन दिनुभएको रहेछ भन्दाखेरि हामीलाई रोमी 3:19 वचनले यसरी भन्दछ। अब हामी जान्दछौँ, व्यवस्थाले जे पनि भन्छ त्यसले व्यवस्थाको अधीनमा बसेकाहरूलाई भन्छ कि हरेक मुख चुप रहोस् र सारा संसार परमेश्वरको सामु दोषी ठहरियोस्। परमेश्वरले मानिसलाई व्यवस्था किन दिनुभएको रहेछ भन्दाखेरि त्यो मानिसहरू चाहिँ परमेश्वरको अगाडि दोषी ठहरियोस् भन्ने हेतुले। त्यो मानिसहरू चाहिँ कहिल्यै पनि कामहरू गरेर आज्ञाकारी भएर परमेश्वरलाई खुसी पारेर परमेश्वरको अगाडि पुग्नु सक्दैन भन्ने उनीहरूले जानोस् र उनीहरूले यो जानोस् कि उनीहरूलाई चाहिँ एकजना मुक्तिदाता येशू ख्रीष्टको खाँचो पर्छ, उनीहरूलाई धार्मिकता दिने एउटा व्यक्तिको खाँचो पर्छ, धार्मिकता दिने एकजना परमेश्वरको खाँचो पर्छ भनेर जानोस् भनिकन नै परमेश्वरले उनीहरूलाई व्यवस्था दिनुभएको थियो। व्यवस्था उनीहरूलाई धर्मी देखा पार्नु होइन, तर परमेश्वरको अगाडि दोषी देखा पार्नु परमेश्वरले उनीहरूलाई व्यवस्था दिनुभएको थियो। यसकारण त यूहन्ना 5:45 येशूले भन्नुभयो, म तिमीहरूलाई पिताको सामु दोषी ठहर्याउँदिन, तिमीहरूलाई दोषी ठहराउने त मोशा हुनुहुन्छ जसमाथि तिमीहरूले आशा राखेको छ। येशूले त्यो व्यवस्थालाई पालन गर्नेहरू, त्यो व्यवस्थाको पछि लाग्नेहरू, व्यवस्थामा आस्था राख्नेहरूलाई भनिरहनु भएको छ येशूले कि तिमीहरूले आस्था र तिमीहरूको आशा चाहिँ मोशाले दिएको व्यवस्थामाथि राखेको छौ, तर मोशाले चाहिँ तिमीहरूलाई परमेश्वरको अगाडि, पिताको अगाडि दोषी ठहर्याउनुहुन्छ, तर म त तिमीलाई दोषी ठहर्याउन आएको होइन। यूहन्ना 3:17 भन्नुहुन्छ, पिताले पुत्र येशू ख्रीष्टलाई संसारलाई दोषी ठहर्याउन पठाउनु भएन, तर उहाँद्वारा चाहिँ बाँचोस् भनेर पठाउनु भयो। भनेपछि हामीलाई दिएको पहिलाको करार चाहिँ के थिएछ भन्दाखेरि दोषी ठहर्याउने करार, हामीलाई परमेश्वरको अगाडि लज्जित बनाउने करार। तर नयाँ करार चाहिँ के रहेछ भन्दाखेरि चाहिँ येशू ख्रीष्टमाथि विश्वास गर्नेहरूले येशू ख्रीष्टको धार्मिकता पाउने, त्यो पनि बिना काम, व्यवस्थाको कुनै कामहरू बिनै येशू ख्रीष्टको धार्मिकता पाएर परमेश्वरको अगाडि धर्मी ठहरिने नियम परमेश्वरले हामीलाई दिनुभएको रहेछ। र आजको यो वचन म यहीँ राख्छु। म अगाडिको वचनहरू लिएर तपाईँहरूकहाँ आउने नै छु र त्यतिन्जेलसम्मको लागि तपाईँहरू सबैलाई फेरि पनि परमेश्वरले धेरै आशिष दिउन्। जय मसीह।